हेलो नमस्ते एभ्रिवान, स्वागत छ फेरि पनि अर्को नयाँ भिडियोमा। तपाईहरु सम्पूर्ण मेरो युट्युबमा जोडिनु भएको युट्युब फ्यामिलीहरूलाई आज पनि फेरि अर्को नयाँ भिडियो लिएर आइसकेको छु। र आज चाहिँ ठ्याक्कै साउनको सुरुवात अर्थात् साउनको 2 गते राके बजार, धेरै ठाउँमा आजको दिन चाहिँ राके बजार लाग्ने गर्छ अनि हाम्रो गाउँमा पनि यसो साधारण राके बजार चाहिँ लाग्ने गर्छ। त्यही भएर म पनि बजारको लागि केही सामानहरू पनि यसो बनाउँदैछु। हाम्रो चाहिँ सानोतिनो पसल पनि रहेको छ कि, अनि त्यही भएर पसलको लागि यसो पानीपुरीहरू ढुङ्ग्रीहरू बनाउँदैछु। अनि हाम्रो पसलमा चाहिँ अब किराना सामानहरू पनि पाइन्छ, अनि त्यसै गरी कस्मेटिक सामानहरू पनि पाइन्छ, अनि त्यसै गरी लुगा कपडाहरू पनि सबै चिजहरू चाहिँ चटपटे शैलीमा चाहिँ हामी राख्ने गर्छौँ कि। अनि आज चाहिँ अरू बेला त हामी यो पानीपुरीहरू ढुङ्ग्रीहरू चाहिँ राख्दैनौँ, तैपनि आज चाहिँ बजारको दिन धेरै जस्तो केटाकेटीहरूले अरूले खान खोज्नुहुन्छ नि त, त्यही भएर मैले चाहिँ यहाँनिर बनाउँदैछु। हाम्रो गाउँले चुल्हालाई हेरेर चाहिँ मनमा नै छ्या भन्नुहुन्छ होला है, के गर्नु, गाउँघरको चाहिँ यस्तै हुन्छ। यो चाहिँ खासमा चाहिँ हाम्रो चारो पकाउने र जाँड रक्सी पकाउने चुल्हा हो नि त, तर यहाँनिर चाहिँ अब पुरीहरू रोटीहरू पकाउनु चाहिँ सजिलो हुन्छ अनि मैले यहाँ पकाएको हो। अनि मैले चाहिँ यहाँनिर ढुङ्ग्री अनि पानीपुरीहरू फुलाएर ठिक्क बनाइसके पछाडि यहाँनिर चाहिँ पानीपुरीको किमा बनाउँदैछु। चाहिँ यहाँनिर पानीपुरी ढुङ्ग्री बनाएर पनि रेडी बनाइसकेको छु। अनि उतातिर मेरो बहिनीहरूले चाहिँ मोमोको किमाहरू बनाएर ठिकठाक बनाइसकेको छन्। हामी चाहिँ आज धमाधम बिहानैदेखि काम गरिरहेको छौँ, सबैले आआफ्नो काम गरिरहेको छौँ है त। साथीहरू, आज चाहिँ म तपाईहरूलाई हाम्रो टुहुरे पसल पनि देखाउन गइरहेको छु। यो चाहिँ हाम्रो फ्रिज हो अनि यो फ्रिजभित्र चाहिँ पुरै कोक, ड्यू, मिरिन्डा, फेन्टा यस्तैले मात्र भरिएको छ है। कति धेरै छ कि डिउ नै डिउ छ झन् धेरै। यो सबै फ्रिजभरि चाहिँ डिउ नै डिउ राखेको छौँ हामीले चाहिँ। निकै बिक्री पनि हुन्छ नि त यो डिउ नै आजभोलि। अनि हाम्रो पसल चाहिँ हेर्दै जानुहोला, यस्तै छ। अनि यतातिर चाहिँ हामीले सरसामानहरू यसरी राखेका छौँ, चटपटे शैलीमा सबै सामानहरू चाहिँ राखेको छौँ। यस्तो छ हाम्रो पसल चाहिँ, आज म तपाईँहरूलाई देखाउँदैछु। यस्तै छ है साथीहरू हाम्रो गाउँले पसल। यतातिर चाहिँ हाम्रो ससाना बहिनीहरू अघि नै बजार भर्न आइसकेको रहेछ बिहानैबाट। अनि यतातिर सानो बहिनीहरू अनि भाउजू पनि पारी गाउँबाट बजार भर्नको लागि आउनुभएको रहेछ खेवाचाबाट। अनि यतातिर खाजा खाँदै हुनुहुन्छ हाम्रो भाउजूहरू चाहिँ। अनि हाम्रो टुफुरे पसल चाहिँ यस्तै छ है साथीहरू, सबै सामानहरू कच्याक कुचुक गज्याङ गुजुङ पारेर राखेको छौँ। अनि हाम्रो कपडाहरू राखेको पसल चाहिँ अलिक उतापट्टि यही यहाँदेखि अर्को पसलमा छ, तर मैले चाहिँ त्यो चाहिँ देखाइनँ, किनभने अब भिडियो गर्न पनि समय भएन कि। तपाईँहरूलाई मैले यो पसल मात्रै देखाएँ। यस्तो छ रङहरू अनि डोरीहरू पनि पाइन्छ हाम्रो पसलमा चाहिँ। अनि यस्तै यस्तै सामानहरू पाइन्छ, चामल, दाल, त्यसै गरी चुराहरू पनि पाइन्छ है, कस्मेटिक सामानहरू पनि पाइन्छ। पसलभन्दा बाहिरको माहौल चाहिँ यस्तो छ है साथीहरू, सबैजना आफ्नै पारामा हुनुहुन्छ। कोही गेम खेल्दै हुनुहुन्छ, कोही भालेकप खेल्दै हुनुहुन्छ, कोही डाइस खेल्दै हुनुहुन्छ, कोही भलिबल खेल्दै हुनुहुन्छ, कोही फुटबल खेल्दै हुनुहुन्छ, कोही गफगाफ गर्दै हुनुहुन्छ। सबै आफ्नै पारामा हुनुहुन्छ। यस्तै छ है आजको राके बजारको दृश्य चाहिँ।
कलर छ त्यहाँ।
आजको दिन चाहिँ पुरै व्यस्तता व्यस्ततामै बित्यो। एकछिन चाहिँ हामीले यहाँनिर डाइस खेलेको पनि हेऱ्यौँ। अनि पुरै व्यस्ततामै बित्यो, धेरै मैले भिडियोहरू पनि गर्न पाइनँ। आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस् त।